यदि तपाईहरू पनि आइपिओ तथा एफपिओ को रिजल्ट कसरी चेक गर्ने भनेर जानकारी लिन चाहनुहुन्छ भने आजको यो भिडियो इम्पोर्टेन्ट हुन सक्छ। र यो भिडियोमा म चाहिँ आइपिओ र एफपिओ को रिजल्ट हेर्ने तिनटा वेबसाइटको बारेमा जानकारी दिन गइरहेको छु, जसमध्ये पहिलो रहेको छ iporesultcdsc.com र दोस्रो तरिका भनेको चाहिँ यो आइपिओ र एफपिओ निष्कासन गर्ने जो इस्यु म्यानेजर हुन्छ त्यसको वेबसाइट रहेको हुन्छ। र यो समता लघुवित्तको एफपिओको सम्बन्धमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड चाहिँ इस्यु म्यानेजर रहेको थियो र यहाँबाट चाहिँ यसको एफपिओको रिजल्ट हेर्न सकिने हुन्छ भने अनि तेस्रो वेबसाइट भनेको चाहिँ merosare.com हो। र यी तिनटै वेबसाइटबाट कसरी रिजल्ट हेर्न सकिन्छ भन्ने सम्बन्धी चाहिँ म विस्तृत रूपमा जानकारी दिनेछु। सर्वप्रथम हामी हेर्छौँ पहिलो वेबसाइट। तपाईँहरू गुगल क्रोम ओपन गरेर iporesultcdsc.com type गर्नुहोला र त्यो सर्च गरिसकेपछि यहाँ अलोटमेन्ट रिजल्ट भनेर यहाँ दिइएको हुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अनि यो कम्पनीको नाम हान्नुपर्ने हुन्छ। यसमा चाहिँ 16 डिजिटको बिओआइडी हान्नुपर्ने हुन्छ र क्याप्चा फिलअप गरिसकेपछि हामी चाहिँ रिजल्ट हेर्न सक्छौँ। र दोस्रो मेथड भनेको आइपिओ र एफपिओ निष्कासन गर्ने इस्यु म्यानेजरको वेबसाइट रहेको हुन्छ। यो समता लघुवित्तको एफपिओको सम्बन्धमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड इस्यु म्यानेजर थियो र यसको वेबसाइटबाट हेर्न सकिने हुन्छ। र यस वेबसाइट सर्च गरिसकेपछि यसमा यो तल दिएको छ सेयर अलटमेन्ट भनेर, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ कम्पनीको नाम सर्च गर्ने र यहाँ 16 डिजिटको बिओआइडी नम्बर हानेर रिजल्ट चेक गर्न सकिने हुन्छ। र तेस्रो मेथड भनेको अर्थात् तेस्रो वेबसाइट भनेको merosare.com रहेको छ। यो सर्च गरिसकेपछि यसमा क्लिक गर्नुहोला। र हामीले चाहिँ पहिलोपटक मेरो सेयर ओपन गर्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ डिपिआइडी भनेर दिइएको हुन्छ। यसमा चाहिँ त्यो डिपिआइडी राख्नुपर्ने हुन्छ। र त्यसपछि युजर नेममा चाहिँ हाम्रो लगइन आइडी भनेर पनि दिइएको हुन्छ कि कसैमा चाहिँ युजर नेम नै भनेर दिइएको हुन्छ, त्यो हान्नुपर्ने हुन्छ। र यसमा चाहिँ पासवर्ड हानेर चाहिँ हामी लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ माई आसबामा आउने, अनि त्यसपछि यहाँ एप्लिकेसन रिपोर्टमा आउने र त्यसपछि चाहिँ यहाँ हाम्रो चाहिँ भरेको एफपिओ हो कि आइपिओ त्यसमा चाहिँ आइसकेपछि यहाँ रिपोर्टमा क्लिक गर्ने। रिपोर्टमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ स्ट्याटसमा हेर्ने। स्ट्याटसमा हेरिसकेपछि अब हाम्रो परेको छ भने अलर्टेड भनेको हुन्छ, अब परेको छैन भने not alerted भनेको हुन्छ। हस्त साथीहरू, आजको जानकारीमूलक भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।